दर्शकवृन्द नमस्कार। एभिन्युज खबर एचडी को नियमित शैक्षिक संवादको कार्यक्रम शैक्षिक चासोमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदीप बरदेवा। यो कार्यक्रम हरेक दिन यसै समय प्रसारण हुन्छ। कार्यक्रममा हामी शिक्षा क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँग शिक्षा क्षेत्रको सन्दर्भमा संवाद र छलफल गर्ने गर्दछौँ। यही श्रृङ्खलामा आज पनि हामी यहाँको साथमा उपस्थित भएका छौँ। आजको कार्यक्रममा मैले शिक्षाविद गोपी न्यौपानेलाई निम्त्याएको छु। उहाँ राजर्षि जनक विश्वविद्यालय कानुन संकाय विद्या परिषदका सदस्य हुनुहुन्छ। त्यस्तै हिलसाइड इन्जिनियरिङ कलेजका म्यानेजिङ डिरेक्टर पनि हुनुहुन्छ। सर, स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद सर।
आराम हुनुहुन्छ?
राम्रो छ।
सुरुमा तपाईँहरू यो शिक्षा क्षेत्रमा लामो समयदेखि
हजुर,
अनुसन्धानमा हुनुहुन्छ, यसमै योगदान पुर्याइराख्नु भएको छ। 2028 सालको शिक्षा ऐन को उत्तरार्ध भन्ने अहिले हल्ला चलिराखेको छ। 54 वर्षपछि नयाँ शिक्षा ऐन आउने कुरा छ र यो समितिमा घनीभूत रूपमा छलफल पनि भइराखेको छ। यो शिक्षा ऐनले मुख्यतया नेपालको माटो सुहाउँदो र अहिलेको परिवर्तित समय सुहाउँदो शिक्षा ऐन आजको दिनमा आवश्यक हो भन्ने धेरैको बुझाइ छ। सरकारले यो किसिमको शिक्षा ऐन ल्याउला भन्नेमा कति विश्वस्त हुनुहुन्छ?
हस्, धन्यवाद। वास्तवमा शिक्षा ऐन 2028 सालको भनेपछि धेरै नै पुरानो ऐन हो।
हो हो
त्यो ऐनमा टेकेर धेरैवटा नीति निर्माण पनि भएका छन्, शिक्षा नीतिहरू पनि आएका छन्, निर्देशिकाहरू जारी भएका छन्। त्यसैमा टेकेर हाम्रो चाहिँ अहिले शिक्षा चलिरहेको अवस्था छ।
हो
ऐन चाहिँ सधैँ एउटै ऐन लागू गर्नुपर्छ भन्ने होइन। अब समय धेरै चेन्ज भइसकेको छ। अब अहिलेका युवाहरूलाई एड्रेस गर्ने खालको, युवाहरूलाई नेपालमै पढ्ने वातावरण बनाउने खालको, नेपालमै सर्भिस ओरिएन्टेड हुने खालको, रिसर्च ओरिएन्टेड एजुकेसन हामीले दिने खालको शिक्षा ऐनको आवश्यकता छ। तर धेरैजसो अहिले मैले सुनिराखेको, बुझिराखेको र ड्राफ्ट हेर्दाखेरि चाहिँ शिक्षकहरूका सवालमा, कर्मचारीका सवालमा अलिक बढी रुमलिएको हो कि होइन, त्यतातर्फ चाहिँ अलिक बढी फोकस भएको हो कि हामीले मेन स्ट्रिम जुन शिक्षा ऐनले नेपालको शिक्षाको जग कस्तो हुनुपर्छ, माध्यमिक विद्यालयसम्मको शिक्षा कस्तो हुनुपर्छ जसले हामीलाई ब्याचलर लेभल, मास्टर लेभलसम्म त्यसले गाइड गर्न सकोस्, त्यो आधार हो नि एउटा प्रारम्भिक शिक्षा कक्षा 1 देखि 12 सम्म शिक्षा भनेको त होइन।
हो
त्योतर्फ चाहिँ कता कता केही कुराहरू रहेका छन्, केही कुराहरू बाँकी छन्। तर के छ भने कमसेकम शिक्षा ऐन नयाँ रूपमा आयो भने त्यो त कतिपय कुराहरू हामीले चेन्ज गर्न पनि मिल्छ। म चाहिँ के भन्छु भने शिक्षक कर्मचारीहरूका जुन सेवा सुविधाका कुराहरू छन् त्यसलाई अलिकति अलग्ग पार्टमा गरेर वास्तव शिक्षा ऐन चाहिँ शिक्षा नीति बमोजिम अब नेपालको परिप्रेक्ष्यमा कसरी गर्ने त, हामी नेपालका विद्यार्थीलाई नेपाल रोक्ने मात्रै होइन, विदेशका विद्यार्थीलाई पनि हामी कसरी नेपालमा ल्याएर शैक्षिक हब बनाउन सक्छौँ त, त्योतर्फ उन्मुख हुनुपर्छ।
हो
त्यस्तोतर्फ त्यस्तो सोचाइ थियो। तर त्यति धेरै गहिरिएर त्यतातर्फ चाहिँ न माननीयज्यूहरूले त्यसमा चाहिँ छलफल चलाउनु भएको छ। खालि शिक्षकका सुविधा जुन आन्दोलन चल्यो त्यो आन्दोलनलाई मात्रै केन्द्रित गरेर बढी यो शिक्षा ऐन फोकस हुने हो कि र मूल कुरा चाहिँ छुट्ने हुन् कि भन्ने डर पनि कता न कता छ। तथापि शिक्षा ऐन आओस्, जे भए पनि पहिलाभन्दा धेरै परिष्कृत छ। त्यो आइसकेपछि फेरि बसेर छलफल गरौँला, बहस गरौँला, संशोधन गरौँला होइन। यो संशोधन हुन सक्ने ऐन नियम कानुनहरू हुन्। त्यसो भएकोले त्यति धेरै हामीले आत्तिनुपर्ने अवस्था छैन। तथापि हामीले सोच्दाखेरि चाहिँ अब 20औं वर्षसम्म हामीले उत्पादन गर्ने जनशक्ति कस्तो होइन, 20औं वर्षको लागि चाहियो नि त जनशक्ति, त्यो खालकोतिर सोच्नु पर्यो। दोस्रो चाहिँ नेपालबाट यत्रा युवाहरू बाहिर गइरहेछन्। अहिले विगत 10 महिनाको मात्रै हामीले डाटा हेर्ने हो भने करिब करिब तपाईँको यो अहिले हेर्दाखेरि 1 खरब 12 अरब 44 करोड, यो 10 महिनाको डाटा।
अब 10 महिनाको, अब यो 2 महिनाको जोड्दाखेरि त तपाईँको यो करिब करिब 1 खरब तपाईँको अब 44 अरब पुगिसकेको छ भनेपछि यो धेरै नै पुग्छ होइन।
10 महिनामा 12 पुग्ला।
अब 10 महिनामा यति यस्तो छ, 12 यो यसरी बाहिर जाने पैसाहरू यसरी बाहिर गइरहेछ। अब र यता त्यो पैसा गयो त्यसमा त्यत्रो धेरै चिन्ता होइन। हाम्रा विद्यार्थी विदेश गएर पढ्न पाउनुपर्छ, त्यो अधिकारको कुरा पनि हो। आज ग्लोबलाइजेसनको अवस्थामा हामी कहीँ रोकेर रोक्ने कुरा पनि होइन।
हो।
जहाँ राम्रो छ शिक्षा, जहाँ राम्रो पाइन्छ त्यहाँ पढाउने हो।
हो।
हामी स्कुल त यहाँ रोजी रोजी वल्लो स्कुल पल्लो स्कुल भएर पढाउँछौँ भने आज स्नातक त पढ्ने मान्छे, मास्टर पढ्ने विद्यार्थीलाई हामीले रोजेर पढाउन पाइँदैन भन्ने मेरो कुरा होइन। तर कुरो के छ भने ती विद्यार्थी ती वास्तवमा नेपालबाट गएपछि त्यहाँ पढेर हामीसँग डलर लिएर यति डलर पैसा लिएर गएपछि ती विद्यार्थी फर्किन्छन् त नेपालमा? कति फर्किन्छन् त? हामीले त्यसको डाटा राखेका छौँ त होइन। ती विद्यार्थी आएर फेरि ती विद्यार्थीले पढिसकेपछि एउटा राम्रो जनशक्ति भएपछि विदेशमा पढेर आएपछि नेपालमा काम गर्छन् भने त हामीले खर्च गरेको ठिकै हो। हामीले खाडी मुलुकमा त्यत्रो धेरै दुःख गरेर कमाएको रेमिट्यान्स, आज जुन रेमिट्यान्सको हामी गफ लाएर बसिरहेका छौँ होइन, त्यो पैसा मलेसियाबाट आएको पैसा, यो पैसाले नै अहिले धानिरहेछ भने त्यो पैसा पनि हामी त्यतातिर खर्च गरिरहेका छौँ विद्यार्थीका लागि। जबकि यहाँ पनि त्यत्तिकै राम्रा कलेजहरू छन्, त्यत्तिकै राम्रा स्कुलहरू छन्, हामी किन यहाँ प्रोत्साहन गर्दैनौँ भन्ने एउटा बहुत महत्त्वपूर्ण कुराहरू छ। अब त्यो भएको हुनाले अहिले हामीले चाहिँ त्यहाँ गएका विद्यार्थीको यसो हेर्दाखेरि +2मा जुन विद्यार्थीहरू गइरहेका छन्, +2 पास गरेर साथ दौडिहाल्ने, कहाँ दौडिने? अस्ट्रेलिया दौडिने, अमेरिका दौडिने, क्यानाडा दौडिने, जापान दौडिने। हेर्नुहोस् है, त्यहाँ पनि यो कोभिड पछाडि बेरोजगारीको स्थिति एकदम बढेर गएको छ।
हो।
यो र 12 पढ्ने बित्तिकै गएर विद्यार्थीले पढ्नु पनि पर्छ, काम पनि गर्नुपर्छ। किन काम गर्नुपर्छ भन्दा फेरि यहाँ लोन लिएर 40-50 लाख रुपियाँ लोन लिएर गएका छन् बिचराहरू, बाबुआमालाई थाहा पनि छैन, कम्पिटिसन जस्तो छ।
हो। प्रतिष्ठाको विषय बनाएको छ विदेश छोराछोरी पठाउन।
भिसा लाग्दाखेरि भिसा छोराको भिसा लाग्यो, छोरीको भिसा लाग्यो भने हामी भोज गर्छौँ।
हो।
अहिलेसम्म नि हाम्रो त्यस्तो चलन छ, ओल्ला घरका पल्ला घरकालाई बोलाएर त एकदम गफ लाएर हामी कुरा गर्छौँ।
हो।
तर त्यो हाम्रो बच्चो 12 कक्षा पढेको बच्चो नै भन्छु म, त्यो विद्यार्थी गएर त्यहाँ काम गरेर पढ्न सक्ने अवस्था रहँदैन। अनि उसले बिस्तारै के गर्छ भने तपाईँको कि काम गर्छ कि चाहिँ पढ्ने काम गर्छ, दुईवटा काम, दुईवटा मध्ये एउटा काम गर्नु पर्यो। अब त्यसो हुँदाखेरि उसले बिस्तारै के सोध्छ भने अब यता यत्रो तनाव छ, बाबुआमाको पनि एक वर्ष पछाडि फोन जान थाल्छ, ब्याङ्कको पनि तनाव हुन्छ, अरू चिजको पनि हुन्छ, अनि बिस्तारै पढाइ छोड्छ र ऊ कामतिर मात्र लाग्छ। र यहाँ पैसा अलिअलि पठाउँछ, बाबुआमा पनि दङ्ग हुनुहुन्छ, तर विद्यार्थी पढिराखेको हुँदैन, त्यो बाबुले पढिराखेको हुँदैन, त्यो नानीले पढिराखेको हुँदैन। र तिनीहरू गएर तपाईँको चाहिँ अब कसरी पोइन्ट बढाउने, अब नेपाल आउन पनि अब लाजमर्दो स्थिति हुने भयो साथीभाइको अगाडि, यहाँ पढ्ने मान्छे त ब्याचलर गरिसकेको हुन्छ नि त, अनि त्यो हुने भयो।
हो हो। अह।
त्यसो भएकोले बरु अब यतै पोइन्ट बढाएर यता चाहिँ कसरी यो चाहिँ पिआर लिने, कसरी त्यहाँको सिटिजनसिप लिने, त्यतातिर चाहिँ एकदम ध्यान जान्छ। र धेरै विद्यार्थीहरू चाहिँ त्यसरी अहिले अलपत्र परेको, अप्ठ्यारो परिस्थितिमा परेको, हाम्रै अलिक अगाडि जाने भाइ बहिनीहरूले पनि धेरै सहयोग गरेर उनीहरूलाई चाहिँ रेस्क्यु जस्तो गरेको त्यस्तो अवस्था छ अहिले होइन।
हो। हो।
त्यसो भएकोले अहिले गएको सालभन्दा अहिले अलिकति कम हुन्छ होला तथ्याङ्कको आधारमा, जुन रेसियोमा बढ्थ्यो त्यसरी छैन कि हुँदैन कि भन्ने हामीले अपेक्षा चाहिँ गरेको छ। अब इन्डिया पनि अब त्यो किट कलेजदेखि लिएर धेरै कुराको अब हाम्रो ठुलो समस्याहरू आए होइन।
हो हो।
हामी कहाँ त्यहाँ इन्डिया जाँदाखेरि कस्तो अवस्था रहेछ, मान्छेहरू छर्लङ्ग बुझे होइन, त्यहाँ जाँदा कति दुःख पाएका रहेछन् हाम्रा बाबु नानीहरूले, त्यो कुराहरू बुझे। त्यसैले इन्डिया पनि पहिला जस्तो एकदम हारहुर पठाइहालौँ गरिहालौँ भन्ने खालको छैन। त्यहाँ पनि 3-4 लाख रुपियाँमा इन्जिनियरिङ पढाइन्छु, 8-10 लाख रुपियाँ मेडिकल पढाइन्छु भएर अब लिएर जान्छन्, उहाँ हुने बेलामा बिल आउने बेलामा 10-15 लाख 20 लाख रुपियाँ पुर्याउँछन्। त्यस्तो खालको अवस्था छ। त्योबाट पनि अब भनौँ भने अब मेरो बच्चा पठाइहालेँ, अब नभनौँ भने यहाँ चाहिँ आफूलाई धेरै पैसा तिर्नुपर्ने स्थिति भयो भएर बाबुआमालाई चाहिँ एउटा पिर परिराखेको स्थिति छ।
हो।
उता विदेश गएका बच्चाहरू उतै बस्ने, अहिले अब एउटा दुईवटाभन्दा बढी बच्चा नहुने, अनि ती पनि बाहिरै बस्नुपर्ने, अब बाबुआमा यतातिर बसिरहनु पर्ने, एउटा किसिमको ठुलो तनाव, सामाजिक तनाव छ सर। अहिले सोसल सेक्टरमा तनाव छ, हर प्राय घरमा एउटा समस्या छ।
हरेक घरमा, प्राय घरमा होइन? हो।
अब बिचमा एक्सिडेन्ट हुने, अब एकजना विद्यार्थी भाइ बहिनीहरू यो चाहिँ गाडी हाँक्दा हाँक्दै एक्सिडेन्ट भएर बित्नुभयो। अब त्यो बितेको लास लिएर आउन पनि यहाँ कत्रो धौधौ समस्या पर्यो, कति दिन लाग्यो होइन, अब यहाँ बाबुआमाको अवस्था कस्तो रह्यो होला, त्यो हामीले आकलन गर्नुपर्छ।
हो हो
खालि पढाइ भनेको चाहिँ खालि पढ्न भनेर जाने मात्रै अथवा त्यहाँ अवसरको लागि मात्रै जाने कुरा होइन। हामीले अवसर यहीँ खोज्नुपर्छ। नेपालमै धेरै अवसरहरू छन्। अब त्यसो भन्दा अहिले खोइ त हामीसँग जागिर छैन, यो छैन भन्ने छ, तर हामी जुन काम विदेशमा गएर गर्छौँ, जति मेहनत गर्छौँ नि, जति हाम्रा केटाकेटीहरूले त्यहाँ गएर चाहिँ मेहनत गर्छन् नि, त्यति मेहनत नेपालमा गर्ने हो भने त नेपाल यो समृद्ध मुलुक होइन, त्योभन्दा पनि बढी अझ अझ चाहिँ समृद्ध, धेरै समृद्ध हुन्थ्यो होला।
हो हो। ती विद्यार्थीले त्यहाँ गर्ने काम यहाँ फालाफाल छ नेपालमा आज पनि, होइन?
फालाफाल छ, किन नहुनु, किन नहुनु? अहिले बल्ल अलिअलि चल्न थालेछ, नर्सिङहरूको यो होम केयर सर्भिसहरू चल्न थालेछ होइन।
हो हो हो
अरू अरू पेसा व्यवसाय गर्ने साथीहरूले पनि राम्रोसँग गर्नुभएको छ, घरको सरसफाइ गर्नेहरू पनि एउटा चाहिँ सिस्टमेटिक त्यसले चल्न थालेछ, अलिअलि सुरु भएको छ नेपालमा।
हो।
तर अझै पनि धेरै काम छ। हामी चाहिँ त्यो काम गर्न चाहिँ लजाउँछौँ, हामीलाई एकदम कुर्सीमा जागिर चाहियो होइन, त्यो अवस्था छ।
लजाउँछौँ यहाँ चाहिँ। अह
अर्कोतिर विद्यार्थीहरू बाहिर गइरहेछन्, सबै बाहिर जाने, अनि अब यहाँ त अलिकति लोकसेवा दिने मान्छे पनि कम हुन थालेको अवस्था छ।
हो हो।
यो पनि एकदम राष्ट्रको लागि दर्दनाक स्थिति हो। हामीले
लोकसेवा दिने मात्रै होइन, उपसचिव लेभलको मान्छे आज ठाउँ पऱ्यो भने जागिर छोडेर विदेश जाने अवस्था छ।
एकदमै उसले जागिर एकदमै उपसचिव सहसचिवको जानुभएको छ।
मैले सुनेको छु एक दुईजना त्यसो भन्नुहुन्छ।
मेरो एकजना मित्र हुन्थ्यो, उहाँ नि तपाईँको फुत्तुक्क जानुभयो होइन।
हो।
भनेपछि यस्तो खालको अवस्था छ।
अह अह।
तर त्यहाँ गएर जुन किसिमले उहाँ यहाँ जुन किसिमले राम्रोसँग सानले यहाँ जागिर खान्छन्, सानो भए पनि होइन, एउटा आफ्नो किसिमले आफ्नो घरमा आफ्नो दाजुभाइ सङ्गत यत्रो सोसाइटीलाई छोडेर जानुपर्दाको अवस्थामा पक्कै पनि त्यहाँ त काम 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 कसले कसले कसलाई पुछ्ने होइन।
जीविकोपार्जन। हो हो।
विदेशमा त्यो खालको स्थिति छ। नेपालमा त नेपालीहरू त्यति शौखिन भएर बसेका छौँ नि हामीसँग फुर्सद छ, हामीसँग गफ गर्ने फुर्सद छ, हामीसँग केही आइडियाहरू निकालौँ, के काम गरौँ भन्नेतिर भन्दा पनि अब कसैका कमेन्टहरू गर्ने, राजनीतिक कुराहरू गर्ने, यो गर्ने, बाहिरतिर राजनीतिक कुराको मतलबै हुँदैन नि सर अरूलाई।
हो।
जो राजनीतिमा गयो गयो, अब जो गएन अरू काममा आफू लागिरहेको हुन्छ, आफ्नो आफ्नो काममा हुन्छ, आफ्नो पेसा सेक्टर हुन्छ।
आफ्नो विषय क्षेत्र जे हो त्यसैमा मात्रै।
त्यहाँ प्रोफेसरहरूलाई कस्तो ठुलो इज्जत छ हेर्नुहोस्। अब हाम्रो यहाँ प्रोफेसरहरू यसो चाहिँ किर्तिपुरबाट तपाईँको चाहिँ माथि डन्डी समाएर गाडीमा घचारा घुचु गरेर आउनु परेको स्थिति छ।
अह।
प्रोफेसरले कानुन बनाउँछन् त्यहाँ, प्रोफेसरले बोलेपछि कानुन हुन्छ। हामीले त्यो खोजेको हो। यो शिक्षा ऐनले त्यस्ता कुरामा ध्यान दिनु पर्यो। अहिले तलैदेखि हामीले त्यहाँका सरहरूलाई रेस्पेक्ट गरेर चाहिँ ल्याउन सक्यौँ होइन। अलिकति के भयो त, हामीले निजामती कर्मचारी सरमा भन्नुभएको छ, उहाँले ठुलो कुरा त गर्नुभएको छैन, किन दिन सकिँदैन त निजामती कर्मचारी सर?
हो।
आखिर उहाँहरू पनि शिक्षा सरकारी जागिर हो, शिक्षा सेवा आयोग पास गरेर आउनुभएको हो होइन।
सरकारी जागिरी नै हो, पास गरेर आउनुभयो।
भनेपछि यस्ता कुराहरूमा हामीले राज्यले कन्जुसाइ गर्नु हुँदैन, दिनुपर्ने कुरामा दिनुपर्छ। उहाँहरूलाई अब चाहिँ राजनीतिक उसबाट अलिकति पर राखेर अब शिक्षामा तपाईँहरू लाग्नुहोस्, मलाई यो रिजल्ट चाहियो पनि भन्नुपर्छ। अब दुईटै कुरामा हामी चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। त्यसो हुँदाखेरि चाहिँ सुधार हुन्छ। अब अर्को एउटा सबैभन्दा महत्त्वपूर्ण विषय चाहिँ मैले देखेको यो कक्षा 1 भन्दा तल पनि त्यो 3 वर्ष बच्चा पुग्यो अनि लगेर स्कुलमा एउटा तपाईँको यो प्रे प्राइमेरी स्कुलहरू यति धेरै खुलेका छन्, मन्टेसरी के के भने के के नाममा छन् है।
हो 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 हो।
यो एक कक्षाभन्दा तल चाहिँ अब एडमिसन कहीँ कसैले भर्ना लिन नपाउने खालको व्यवस्था गर्नुपर्छ।
एक कक्षाभन्दा तल।
यो एक कक्षाभन्दा तल त्यो बरु त्यो बच्चाको उमेर अहिले 6 वर्ष छ स्कुल जाने एक कक्षामा भनेदेखि बरु त्यसलाई 5 वर्ष गरौँ नि त। अब बच्चाहरू अहिले नयाँ किसिमले आए होइन, एउटा किसिमको हामी हाम्रो पाला जस्तो छैन, हामी पहाडमा हुर्केका मान्छे, अब धेरै अप्ठ्यारो थियो, स्कुल जान पनि आधा घन्टा 1 घन्टा हिँड्नु पर्थ्यो होला, सबै कुरा समस्याहरू थिए।
हो हो हो। छैन, टाढा 2 घन्टा हिँड्नु पर्थ्यो।
अब त त्यस्तो छैन।
छैन।
त्यसो भएकोले त्यसलाई 5 वर्ष गरौँ नि त, बरु 4.5 वर्ष गर्दा त्यो म्याच्योर हुन्छ भने त्यो हिसाबले हेरौँ। तर के भन्दाखेरि त्यहाँभन्दा तल जुन किसिमको एउटा लुट भइरहेछ नि, म त्यो त्यसले चाहिँ हेर्नुहोस्, त्यो एक कक्षाभन्दा तलको 3वटा कक्षा छ, अब 3वटा कक्षा पास गरेर बल्ल एक कक्षामा पुग्छ है।
ए, 3वटा कक्षा। हो हो।
अब 3 कक्षामा त्यो त्यहाँ दिने फीले पैसा छ नि, त्यो पैसाले त यहाँ त अहिले चाहिँ ब्याचलर पढ्न पुग्छ नि, ब्याचलरको क्लास लिन पुग्छ हेर्नुहोस्, ब्याचलरको त्यति महँगो छ।
पुग्छ पुग्छ। हो हो। महँगो शुल्क लिन्छन्।
अब हामी केलाई तिरिरहेका छौँ, त्यो एउटा विषय त्यो छ मैले देखेको।
अह अह ओके।
दोस्रो विषय अलिकति हाम्रो अभिभावकहरू र हामी पनि सचेत हुनुपर्छ र सरकारले पनि अलिकति केही न केही नियन्त्रण चाहिँ गर्नैपर्छ। जस्तै एउटा बच्चा छ, तपाईँ साँगामा बस्छ, त्यहाँ स्कुल यति राम्रा स्कुलहरू छन् होइन, त्यो बच्चाले आउँछ उहाँ कहाँ भन्दाखेरि यो चाहिँ तपाईँको उहाँ इन्डियन मोडल स्कुलमा उहाँ कहाँ पुर्याउँछन्, उहाँ पुर्याउँछन् होइन।
अह। छन्। जाउलाखेल भनौँ न। हो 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 हो।
त्यो बच्चा बिहान उठ्छ, त्यसलाई आमाले कोचेर खाना खुवाउनुहुन्छ, अनि त्यस पछाडि गाडीमा गऱ्यो, गाडीमा यसरी निदाउँछ त्यो, त्यहाँ हामी बाटोमा हेर्दाखेरि देख्छौँ है, मुन्टो निकालेर मुन्टो चाहिँ अर्को गाडी लैजाला भन्ने डर भइसकेको हुन्छ, अब हात निकालिराखेको हुन्छ। त्यस्तो बच्चा आउँछ र अनि त्यसलाई लिएर आएर त्यहाँ ओह्रालेपछि एकछिन त्यहाँ अब प्रेसरे गराउँदा नचाउँछन् के गर्छन्, अनि एकछिन खुसी हुन्छ, बच्चालाई कसरी खुसी पाऱ्यो त्यो खुसी गर्छन्, नचाउँछन् के गर्छन्, अनि फेरि सुताउँछन्, अनि फेरि उठाएर तपाईँको फेरि त्यो बच्चालाई त्यसरी नै गाडीमा हालेर लिएर आउँछन्। भनेपछि हामी कतै कस्तो कस्तो शिक्षा दिइरहेका छौँ हामी, कहाँ किन दिइरहेको छौँ, के सिक्छ त त्यहाँ गएर?
ठिक। हो हो
त्यही सिक्न त एबिसिडी क ख 1 2 नै होला नि होइन, अरू त सिक्ने होइन होइन।
हो हो, अरू सिक्दैन, एक कक्षाभन्दा अगाडि अरू के सिक्छ र?
अलिक अलिकति उनीहरूले नयाँ ढङ्गले सिकाउँछन् होला, यसो होइन चित्र देखाएर सिकाउँछन् होला, अरू चिज सिकाउँछन् होला, नाचेर सिकाउँछन् होला, गाएर सिकाउँछन् होला, अलिकति फरक सिकाइको फरक होला।
हो हो
त सिकाइको फरक छ भने सिकाइको फरक हामीले पनि सरकारी स्कुलमा किन नगर्ने होइन?
हो
त्यो हिसाबको एउटा। अर्को मलाई लागेको के भन्दाखेरि जति पनि हामी कहाँ प्राइभेट स्कुल संस्थागत स्कुललाई गाली पनि नगर्नु। संस्थागत स्कुलले के एउटा हेर्नुहोस्, कुनै बेला कस्तो कन्ट्रिब्युसन राम्रो गरेको छ भने जुन बेला हामी कहाँ एकदमै अप्ठ्यारो परिस्थिति थियो, यहाँ बच्चाहरू पढाउन नसक्ने स्थिति, स्कुल बन्द भयो होइन, एउटा जनयुद्ध काल थियो, त्यो बेलामा हाम्रो के भयो भने धेरै बच्चाहरू चाहिँ दार्जिलिङ, कालिम्पोङ होइन, तपाईँको चाहिँ यता सिक्किम होइन, यो क्षेत्रतिर देहरादुन होइन, धेरै बच्चाहरू आफ्नो बच्चा काखाको बच्चा लगेर त्यहाँ छोडेर आउनु पर्दाखेरि बाबुआमालाई कस्तो पऱ्यो होला भन्नु, त्यसरी गयो।
हो हो, 49 पछि भनौँ न होइन। हो हो
तर पछि जब यो स्कुलहरू खुले, राम्रो राम्रो स्कुलहरू खुलिसकेपछि यिनीहरूले यी स्कुलहरूले चाहिँ धेरै बच्चाहरू चाहिँ राखेर अहिले एउटा पनि बच्चा त्यो मेरो विचारमा 10 कक्षासम्मको बच्चा चाहिँ एका दुई अब बाबुआमाकै आफ्नै केही कारणले बाहेक नभएदेखि कोही पनि बच्चाहरू बाहिर जाँदैन। ठुलो पैसा पनि हाम्रो विदेशी नै जोगिएको छ। तर त्यसो भन्दैमा हाम्रो 12 कक्षासम्मको हरेक कक्षाको अधिकतम फी कति त, कुन स्कुलको कति, या त स्कुल वर्गीकरण गर्नु पर्यो होइन, ABC गरेर होइन, केही न केही तरिकाले त्यसलाई क्याप चाहिँ लाउनै पर्छ सर।
हो हो
नभएदेखि यो कति तिर्ने, त्यही एजुकेसनलाई तपाईँको 5 लाख रुपियाँ छ एक ठाउँ, त्यही एजुकेसनलाई 1 लाख पनि छ, 2 लाख पनि छ, एउटा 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 म्याक्सिमम् के त?
हो भनेको यी कुरालाई चाहिँ व्यवस्थापन।
यो कुराहरूलाई पनि एड्रेस गर्ने गरी यो ऐनमा काहीँ न काहीँ पछि नियमावली बन्ला, त्यसपछि निर्देशिका बन्ला, काहीँ एउटा ठाउँ एउटा लाइन भए पनि त्यहाँ राख्न सकियो भने फी निर्धारण यसरी हुनेछ भनेर राख्न सकियो भने त अनि तल तपाईँको एउटा संयन्त्रले चाहिँ निर्धारण गरेर जान्छ नि त होइन।
हो हो
त्यो भयो भने एउटा के हुन्छ भने मान्छेलाई एउटा ढुक्क हुन्छ र एउटा सरकार राज्यलाई पनि यहाँभन्दा माथि लियो भने कुनै किसिमको कारवाही गर्न सक्छ होइन। अब एउटा लिमिटभन्दा बढी यो दुई तिनवटा कुरा गर्नुपर्छ। र अर्को महत्त्वपूर्ण विषय के छ भने पाठ्यक्रमको विषय।
म यसमा आउँछु।
हस्
दर्शकवृन्द, हामी यतिखेर शिक्षाविद गोपी न्यौपानेसँग कुराकानी गरिरहेका छौँ र नयाँ शिक्षा ऐन आउने तर्खरमा छ, समितिमा छलफल भइरहेको छ र यो नयाँ शिक्षा ऐनले के कस्ता विषयलाई समेट्न पर्छ भन्ने सन्दर्भमा हामी केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। हामी पाठ्यक्रममा छौँ होइन।
हजुर,
पाठ्यक्रम कस्तो बनाउने, कस्तो होस् भन्ने लाग्छ?
पाठ्यक्रमको लागि चाहिँ नि पाठ्यक्रम हामी बाहिरबाट यो शिक्षाविदको नाममा हामी काठमाडौँमा भेला भएर 5 तारे होटलमा छलफल गरेर पाठ्यक्रम बन्दैन। पाठ्यक्रममा अब के समेटिनुपर्छ भने उसले त्यो विद्यार्थीले घरमा गरेको कामको पनि मूल्याङ्कन हुने खालको पाठ्यक्रम चाहिन्छ। अब जसरी विदेशतिर पाठ्यक्रमहरू हामीले देखेका छौँ होइन, जसरी विदेशतिर चाहिँ एउटा पाठ्यक्रम बन्दाखेरिको एउटा तयारी देखाएका छौँ र त्यो पाठ्यक्रमले नै सबै कुरा गाइड गर्दै जान्छ होइन। आज हामीले बाटो काट्न चाहिँ हामीले बाटो काट्दाखेरि चाहिँ होस पुर्याएर बाटो काट्नुपर्छ भन्ने कुरा सिकाउनको लागि होइन, ट्राफिकको ज्ञान त्यहीँ गएर उभिएर बच्चाले सिक्यो भने धेरै कुरा सिक्न सक्छ।
हो हो
घरमा खाना बनाउने कुरादेखि लिएर चिया बनाउने कुरादेखि लिएर हरेक कुराको नम्बर होइन, उसको आमा पनि मास्टर हो नि, दियोस् न उसले 30 नम्बर दियोस्, के फरक पर्छ भने। तर आज केही न केही गर्नु त सिक्यो, उसले त केही न केही गर्नुपर्छ, आमासँग मेरो यहाँ नम्बर आउँछ भन्ने उसले हुन्छ नि त।
हो हो
भोलि त्यो गएर अर्को आमासँग कम्पिटिसन हुन्छ, दुईवटा आमाको बिचमा कम्पिटिसन हुन्छ, त्यो आमा गुरुको पनि एउटा कुराहरू छ। त्यसो भएर मैले चाहिँ के देखेको भने मैले धेरैवटा सातैवटा प्रदेश घुम्दाखेरि त्यहाँको सामुदायिक स्कुलहरू यति राम्रो राम्रो स्कुलहरू बनाएका छन् अहिले है, दुई चारवटा स्कुलहरू संरचना त्यतिकै राम्रो छ, तपाईँको स्मार्ट बोर्ड छ, बकाइदा पढाएका छन्, सरहरू 101 सरहरू हुनुहुन्छ, सबै कुराहरू हुनुहुन्छ।
भौतिक संरचना उत्तिकै राम्रो छ। हो
तर के छ भने त्यहाँ पाठ्यक्रमले छोएको छैन। र पाठ्यक्रम चाहिँ अब के चाहिँ गर्नुपर्छ भने त्यहाँको यस्तै सामुदायिक कलेज एउटा प्रदेशमा एउटा संयन्त्र बनाऊ, पाठ्यक्रम विकाससँग सम्बन्धित संयन्त्र, स्थायी संयन्त्र बनाए पनि हुन्छ त्यसलाई।
हो हो।
त्यहाँको उत्कृष्ट सामुदायिकको कलेजको हेडमास्टर, त्यसको स्कुलको हेडमास्टर चाहिँ त्यहाँ चाहिँ संयोजक बनाइदिउँ।
अह अह
अनि विभिन्न विषयगत शिक्षकहरू सबै स्कुलहरू समेटिने गरी त्यहाँ राखौँ।
अह
त्यहाँ प्राइभेट सेक्टरको पनि प्रतिनिधित्व होस्, सबै गरेर उनीहरूले साथ त्यो प्रदेशको लागि आवश्यक पर्ने त्यहाँको हावापानी मिल्दो, त्यहाँको संस्कृतिका कुरा पनि छुनुपर्ने होला होइन।
हो हो।
अहिले छुट्टै एउटा आफ्नो कोर्स पनि बनाउन पाइन्छ होइन, स्थानीय तहले भाषाको कुराहरू होला, त्यो चिजलाई पनि इन्क्लुड गरेर त्यहाँ एउटा कोर्स बन्छ, एउटा पाठ्यक्रम बन्छ।
बनाउन पाइन्छ स्थानीय तहले पाठ्यक्रम।
त्यो पाठ्यक्रम एउटा पाठ्यक्रम भयो, जस्तै कोशी प्रदेशको एउटा भयो भने अब सुदूरपश्चिम प्रदेशले पनि एउटा बनाएर पठाउँछ त्यसै गरी।
हो।
अनि सबैतिरको कलेक्सन गरेर यहाँ केन्द्रमा बस्ने पाठ्यक्रम विकास केन्द्रले चाहिँ त्यसलाई एक ठाउँ ल्याएर त्यसको सार संक्षेपमा अब हामीले समग्रको एउटा पाठ्यक्रम हामीले तयार गर्न सक्यौँ भने त्यो पाठ्यक्रमले बल्ल त्यो विद्यार्थीको दिमागमा पनि पस्छ, छुन्छ पनि, स्तर पनि बुझ्छ। अब अहिले आइटीको जमाना छ, अहिले त्यो बच्चा एक कक्षाको बच्चालाई यो मोबाइल दिने भने खर्र जेसुकै पनि यहाँ गरिदिन्छ, जुनसुकै पनि चलाउँछ, उसँग म सिक्छु कतिपय कुरा होइन, बच्चासँग सिक्छु म होइन, ऊ पनि गुरु भइसक्यो भने उसलाई पनि त्योतिर इन्ट्रेस्ट छ भने त्योतिर प्रोत्साहन गर्नु पऱ्यो।
चलाउँछ। हो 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 हो। अह
कसैलाई नाच्न इन्ट्रेस्ट होला, कसैलाई गाउन इन्ट्रेस्ट होला, किन हामीले एकै किसिमको प्रोडक्ट मात्रै निकाल्नु पर्ने छ हो।
छैन, देशलाई जस्तो खाने जनशक्ति आवश्यक छ त्यस्तै त्यस्तै निकाले भइहाल्यो।
यो एउटा कम्पलसरीको कुरा के के हो कम्पलसरी, त्योभन्दा बाहेक उसको आफ्नो हिसाबले इलेक्टिभ्स जस्तो कोर्सहरू हामीले तयार गरेर हामीले उसलाई बच्चाहरूलाई चाहिँ वाच गर्न सक्यौँ भने अब यहाँ के छ, अब एउटै स्कुलमा 4000 5000 विद्यार्थी छन्, कन्ट्रोल गर्नै गाह्रो छ।
हो
सामुदायिक विद्यालयमा हेर्नुहोस् 4000 5000 विद्यालय अब छ, इन्फ्रास्ट्रक्चरहरू अहिले केही राम्रो बन्न थालेका छन्, धमाधम अहिलेको सरकारले त्यसमा ध्यान दिएको पनि छ।
हो हो। निजीमा पनि छन्। अह
त्यो कुरालाई हामीले सरकारलाई धन्यवाद पनि दिनुपर्छ। वास्तवमा भवनहरू अहिले चाहिँ ठुला बिग स्कुल भएर उहाँहरूले चाहिँ ठुला ठुला भवनहरू 2000 भन्दा बढी विद्यार्थीहरू भए ठाउँमा भवन बनाइदिनु भएको छ अहिले, ठुल्ठुलो भवनहरू सरकारले चरणमा भनौँ न।
अहिलेसम्मका सरकारले विभिन्न चरणमा भनौँ न होइन बनाउँदै आएका छन्।
अब जो सरकारलाई धन्यवाद दिनुपर्छ हामीले होइन।
अह
त्यो भएको हुनाले अहिले हामीले यो परिस्थितिमा एउटा त्यो पाठ्यक्रमलाई त्यहाँनिर हामीले एउटा गरौँ, 12 कक्षासम्मलाई त्यो त्यहीँबाट हेर्छ होइन।
त्यहाँ जोड्ने हो हो
अब त्यस पछाडि ब्याचलर लेभलको कुराहरू त्यहाँदेखि उताको कुराहरूमा विश्वविद्यालयले हेर्ने कुरा हो। त्यो चाहिँ अहिले धेरैवटा विश्वविद्यालय, अझ म चाहिँ पूर्वाञ्चल विश्वविद्यालयसँग भएको हुनाले, अब राजर्षि जनक विश्वविद्यालयसँग सम्बन्धित भएको हुनाले म चाहिँ यहाँहरूलाई के भन्छु भने अहिले ती विश्वविद्यालयमा चाहिँ कोर्सहरू चाहिँ एकदमै अपडेट छ।
सम्बन्धित हुनुहुन्छ। हो
विशेष गरी इन्जिनियरिङको त यति राम्रो कोर्सहरू बनाएको छ कि होइन, अब 20औं वर्षसम्म हामीले जनशक्ति खोज्न बाहिर जानै पर्दैन। तर त्यो पढ्ने विद्यार्थी चाहिँ अब बाहिर पठायौँ भने त फेरि जनशक्ति कहाँबाट ल्याउने? फेरि राज्यले त्योतिर ध्यान दिनु पर्यो।
हो।
त्यसैले त्यो विद्यार्थीलाई रोक्नको लागि एउटा त पाठ्यक्रमले छुनु पर्यो होइन।
अह पाठ्यक्रम। अह
दोस्रो कुरा चाहिँ तपाईँको विद्यार्थीले पढिसकेपछि अहिले मूल्याङ्कन गर्ने विधि पनि फरक परेको छ।
अह
किन पहिला चाहिँ तपाईँको 20 नम्बरको मात्रै इन्टरनल मार्क्स हुन्थ्यो भने अहिले 40को इन्टरनल मार्क्स गरिदिएको छ।
अह
भनेपछि सरले नै राम्रै नम्बर दिन सक्नुहुन्न नि त उसको हेरेर होइन।
हो हो हो
जुन मैले अहिले कुराहरू गरिरहेको छु, उपस्थितिको कुरा होला, ऊ विद्यार्थीमा क्लास लिने कुराहरू, अरू चिजहरू कुरा होला, उसले गर्न सक्ने कुराहरू होला, त्यो गरेर 40 गरेको छ, 60 चाहिँ तपाईँको एक्सटर्नल लिन्छ भने 40 चाहिँ तपाईँको इन्टरनल लिन्छ।
हो हो हो। अह अह
भन्दाखेरि विद्यार्थीलाई पास रेट पनि बढ्ने भयो।
बढ्ने भयो।
फेल गर्ने होइन नि, हामीले कसैलाई फेल गर्नलाई पढाएको हो र भने पास गराउने हो नि, हामीले पास गर्नुपर्छ। त पास गर्ने सिचुएसन कसरी बनाउने भन्ने कुरो महत्त्वपूर्ण विषय हो। त्यसो भएकोले ब्याचलरमा एउटा कुरा चाहिँ पाठ्यक्रम भयो, दोस्रो कुरा चाहिँ अब यहाँ अहिले एउटा के छ भने विदेशतिर काम पढाइसँगै काम छ, उहाँहरूले पाउनुहुन्छ है, 2 घन्टा 4 घन्टा काम गर्न पाउनुहुन्छ।
पाठ्यक्रम। हो, पढ्दै कमाउँदै।
यहाँ पनि नेपालमा नि यसपल्टको बजेटमा, यसपल्टको नीति कार्यक्रममा आएको छ। अब त्यसलाई इम्प्लिमेन्ट गर्नलाई अहिले ठ्याक्कै त सकिएन भने पनि, त्यसरी गर्न सकिएन भने पनि कमसेकम प्राविधिक विषयहरू जस्तै इन्जिनियरिङको विषयहरू भयो, मेडिकलको विषयहरू भयो, एग्रिकल्चरको विषयहरू भयो, भेटनरीको विषयहरू भयो, त्यो विषयमा 8औं सेमेस्टर पुगेका विद्यार्थीलाई हामीले यो 753वटा निकायमा पुर्याउने।
हो। अह ए
किन के भन्ने भने इन्टर्नसिप भनेर उनीहरूलाई पठाउने 6 महिनाको लागि।
अह
योपल्ट 6 महिनाको जान्छ, फेरि त्यसको सक्छ अर्को 6 महिनाको पुग्छ।
अह
त्यहाँ पनि मेन पावर उनीहरूले पाउने भए, त्यो त एउटा इन्जिनियरिङ पढेको, सिभिल इन्जिनियरिङ पढेको 8औं सेमेस्टर भएको मान्छे त सर्वे गर्न सक्छ, त्यहाँको डिजाइन गरिदिन सक्छ, बिओक्यू निकाल्न सक्छ होइन, त्यहाँका सानो सानो पुल पुल्यासाको तपाईँले डिजाइन गरिदिन सक्छ, कलभर्टरको डिजाइन गरिदिन सक्छ।
अह हो
त्यसले त कस्ट पनि घटाउँछ होइन, कस्ट पनि घटाउँछ र क्वालिटी पनि बढाउँछ नि त।
हो।
अहिले त हामीसँग त्यो मेन पावर छैन। अहिले त मेयर साहबहरूले, वडा अध्यक्षहरूले जे यताबाट घुमाउँ भन्दा यतैबाट घुमेको छ, उताबाट घुमाउँछ उतैबाट घुमेको छ होइन।
हो हो हो
एउटा डी गएर कति कति हेर्ने र जिल्लाबाट। त्यसले गर्दा त्यहाँ मेन पावरको सर्टेज पनि हामीले आपूर्ति गर्नुपर्छ। उनीहरूलाई पनि आफ्नो गाउँ ठाउँ कहाँ पुग्ने, कोही मान्छे अब यहाँ चाहिँ सुदूरपश्चिमको मान्छे झापा गएर काम गर्यो भने त उसलाई कति कुरा कल्चरल पनि तपाईँको चाहिँ त्यो एक्सचेन्ज हुनसक्छ भन्नु न।
फरक पर्छ। हो हो
त्यो पो हामी नेपाली त यस्तो पो रहेछ, यहाँ त हामी त यस्ता रहेछ, हाम्रै चिन्जानै हुन छोडो अहिले त्यो परिस्थिति।
हो
त्यसलाई एजुकेसनले एड्रेस गर्नुपर्छ, एजुकेसनले छुनुपर्छ। एजुकेसन भनेको त्यो हो, शिक्षा भनेको त्यो हो। शिक्षा भनेको चाहिँ कन्ट्रोभर्सियल ठुल्ठुला भाषण गर्ने मात्रै शिक्षा होइन। शिक्षा भनेको चाहिँ भित्र साना कुराहरू छोएर हामीले एकअर्काको आत्मीयता बढाउने खालको शिक्षा चाहिन्छ, हामीलाई प्र्याक्टिकल शिक्षा चाहिन्छ एकदम।
मानव व्यवहारसँग जोडिएको।
ह्युम्यानिटिजमा एकदमै जोड गर्ने।
हो
अहिले अब ह्युम्यानिटिज मान्छे पढ्नु छोड्यो अहिले, यस्तो अवस्था भयो।
हो।
तर यो चिजहरू किन भइरहेछ भन्दाखेरि हामीले त्यसलाई शिक्षालाई सँगै सँगै डोर्याउन सकेका छैनौँ कामसँग। अब कामसँग डोर्याउँ र
आजको यो हाम्रो कुराकानीको सार चाहिँ विद्यालय शिक्षा ऐन आउने चरणमा छ।
हो
यसले मुख्य कुरा पाठ्यक्रम चाहिँ व्यवहारसँग जोड्ने, सिपसँग जोड्ने होइन, हाम्रो दैनिक क्रियाकलापसँग जोड्ने पाठ्यक्रम एउटा आउनु पर्यो।
हो हो
अर्को अहिले जुन स्तरमा विद्यार्थीहरू विदेश पलायन भइराखेका छन्, हाम्रै देशमा पनि शिक्षाको एउटा ठुलो हब बनाउन सकिन्छ नेपाललाई।
हो सकिन्छ
यसको निम्ति शिक्षा ऐन आउँदैखेरि परिपक्व भएर आउनु पर्यो।
एकदमै। अब अर्को एउटा त्यहीसँग छोटोमा तपाईँले अर्को एउटा महत्त्वपूर्ण के छ भने अब अहिले विदेशी विश्वविद्यालयबाट एफिलिएसन भएका कलेजहरू पनि यहाँ धेरैवटा छन्।
एकदम छोटो हो।
उहाँहरूले वास्तवमा धेरै विद्यार्थी विदेश जानबाट रोक्नु भएको छ, उहाँहरूलाई धन्यवाद पनि दिनुपर्छ।
ए
तर उहाँहरूलाई पनि नियमन चाहिँ हुनुपर्छ है। एउटा शिक्षा मन्त्रालयको एउटा कोठाबाट नियमन भएर हुँदैन।
ए
उहाँहरू या त युजिसीले नियमन गर्नु पर्यो या त कसले नियमन गर्ने हो।
आहा
कति यहाँका विद्यार्थी 48वटा कोटा दिन्छ भने उहाँलाई पनि 48 कोटा दिनु पर्यो।
ए
यहाँका विश्वविद्यालयले चाहिँ 48वटा कोटाभन्दा बढी नदिने, पढाउनलाई 40वटाभन्दा बढी कोटा नदिने, उनीहरूले जति पढाए पनि हुने त्यस्तो खालको पनि गर्नु भएन।
आहा
त्यसले एउटा के विकृति ल्याएको छ भने एउटा त त्यहाँ यहाँको विद्यार्थी र त्यहाँ ती कलेजमा पढ्ने विद्यार्थीमा अलिक फरक पारो।
हो
दोस्रो के गर्यो भने यहाँको जति एउटा विद्यार्थी बराबर उहाँहरूले पनि फेरि विदेशी मुद्रा उहाँको विश्वविद्यालय तिर्नुपर्छ, त्यसरी पनि पैसा त फेरि गइरहेको छ होइन।
आहा हजुर।
र यहाँ लिनुपर्ने एफिलिएसन फी पनि यहाँको विश्वविद्यालय लिने भन्दा अलिक बढ्दै लिनुपर्छ उहाँहरूसँग।
विदेशी विश्वविद्यालयलाई पनि नियमन गरोस् सरकारले होइन?
हो, यो पनि नियमन पनि गर्नुपर्छ। उहाँहरू पनि नियमनभित्र बस्नुभयो भने भोलि उहाँहरूको प्रति प्रश्न हुँदैन। 3 वर्ष कोर्स ल्याएर 4 वर्ष बनाउनु हुँदैन, 3 वर्ष कोर्स 3 वर्ष नै भन्नु पर्यो होइन, त्यसरी जानुपर्छ भन्ने लाग्छ।
हस्।
र यो समग्र रूपमा मेरो चाहिँ फोकस चाहिँ सरकारलाई, राज्यलाई के हुनुपर्छ, राज्यले चाहिँ के फेसिलिटेट गर्नुपर्छ भने इन्टर्नसिपको व्यवस्था, पेड इन्टर्नसिपको व्यवस्था अहिले तत्काल लागू गरौँ।
ए हजुर,
यसले जनशक्तिको पनि अभाव हुन दिँदैन र हाम्रो विद्यार्थी पनि प्रयोगात्मक अभ्यास हुन्छ र एउटा राम्रो दक्ष जनशक्ति हुन्छ, नेपालमै बस्न रुचाउने खालको वातावरण हामीले बनाउनुपर्छ।
रुचाउने खालको। हस्, महत्त्वपूर्ण समय र संवादको निम्ति धन्यवाद दिन्छु यहाँलाई। हस्
हस्, नमस्कार, हस्, धन्यवाद यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले शिक्षाविद गोपी न्यौपानेसँग कुराकानी गऱ्यौँ। आजलाई कार्यक्रमको निर्धारित समय सकियो। खबरभित्रको खबरका निम्ति हेर्दै रहनुहोला एबी न्युज खबर एचडी। नमस्कार। टाइम।